नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। र आजको भिडियो के विषयमा रहेको छ हजुरहरूलाई थाहा नै छ होला। पहिलाको भिडियो मैले बनाएको थिएँ how to book ticket online from QFX Cinemas। त्यो भिडियोमा हजुरहरूले बेसरी माया दिनुभयो। नेपालकै नम्बर 1 भिडियो बन्न गयो मेरो यो सर्ट्स भिडियो, जम्मा 1 मिनटको थियो। हजुरहरूले चाहिँ एकदम माया दिनुभयो, एकदम भ्युज दिनुभयो। अनि त्यसले गर्दा नै मैले अहिले यो भिडियो हजुरहरूलाई अर्को फेरि बनाउन गइरहेको छु। त्यो धेरै पहिला वेबसाइटको भिडियो बनाएको थिएँ मैले रेकर्डिङ गरेर, त्यसमा चाहिँ धेरै भोइस दिएको थिएन मैले, म्युजिक पनि दिएको थिएन। अहिले चाहिँ यसमा सकेसम्म एडिट राम्रो गरेर थम्बनेल बनाएर हजुरहरूलाई धेरै हेल्प दिन खोजेको छु। मेरो हजुर हरेक भिडियोमा ट्राई नै हेल्प दिने, कसैलाई केही सिकाउनु पायो भने मैले ठुलो नै मान्छु र मलाई खुसी मिल्छ। धन्यवाद हजुरहरूको मायाको लागि। अब लागौँ आजको कन्टेन्टतर्फ। त्यही त हो, अब कसरी हामीले टिकट बुकिङ गर्न सक्छौँ अनलाइनबाट होइन, QFX Cinemas एपबाट। पहिला एप डाउनलोड गर्नुहोस् प्ले स्टोरबाट हजुरहरूले। त्यसपछि हजुरहरूलाई मैले स्टेप बाई स्टेप सिकाउँछु। डाउनलोड गरिसकेपछि हजुरहरूले क्रिएट एन एकाउन्ट गर्नुपर्ने हुन्छ। यो अहिले एप नयाँ बनेको भएर चाहिँ हजुरहरूको पहिला वेबसाइटमा जे पनि थियो त्यो चाहिँ बिर्सिनुहोस् के, नभए कुनै पासवर्डहरू बिर्सिनु भएको छ भने हजुरहरूले फेरि पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ होइन। अनि फेरि एकाउन्ट बनाउँदा पनि फरक पर्दैन। पहिलाको एकाउन्टको आइडी र पासवर्ड थाहा छ भने चाहिँ फरक परेन, हाल्दा भयो। लगइन हुन्न भने चाहिँ फेरि नयाँ खोल्नु होला। अब जाउँ हामी कसरी चाहिँ हामीले QFX सिनेमाजबाट टिकट बुकिङ गर्न सक्छौँ। पहिला इमेल एड्रेस चाहियो, पासवर्ड चाहियो लगइन गर्नको लागि, साइन इन भन्छ जसलाई, साइन अप गर्नु पऱ्यो, त्यो भनेको रेजिस्टर गर्नु पऱ्यो। रेजिस्टर चाहिँ मैले तपाईँहरूलाई देखाइहालेँ step by step. First name, last name राख्नुपर्ने हुन्छ, आफ्नो नाम थर, त्यसपछि नम्बर, मोबाइल नम्बर जुन युज गरिराख्नुहुन्छ भ्यालिड, अनि इमेल एड्रेस। त्यसपछि तपाईँले अब हेर्नुहोस् यहाँ स्क्रिनमा देखाइरहेको छु मैले, पासवर्ड स्ट्रङ पासवर्ड राख्नु होला। अनि जस्तो मैले यहाँ इक्जाम्पल मात्रै दिएको हो है, यो नम्बर पनि तपाईँहरूलाई पछि यहाँ सो हुन्छ यहाँ। यो चाहिँ मैले सिम्पल तपाईँहरूलाई देखाउनको लागि मात्रै, यो भिडियोको लागि मात्रै बनाएको हो। यो चाहिँ मेरो एक्ज्याक्टली चाहिँ होइन है, यसलाई चाहिँ धेरै सिरियसली नलिनु होला र हजुरहरूलाई हेल्प गर्नको लागि मात्रै मैले डिटेल देखाएको छु। माई लोयल्टीमा भनेको चाहिँ अहिलेसम्म हजुरहरूले कति पोइन्ट्स गेन गर्नुभयो, कति टिकट बुक गर्नुभयो, अहिलेसम्मको हिस्ट्री हो कि यो चाहिँ। अनि ब्रोन्जमा हुन्छ कि सिल्भर, गोल्ड, प्लेटिनम, डायमन्ड यस्तै हुँदै जान्छ होइन, क्रिस्टल। अब यो आफ्नो ठाउँमा छँदैछ, यो भनेको ब्याजहरू, पोइन्ट्सहरू नै हो। अब हामी लागौँ, पोइन्ट्स धेरै भयो भने हजुरहरूलाई अलिक डिस्काउन्टको चान्स बढी हुन्छ फ्युचरमा। QFX सिनेमाजले प्रोभाइड गरेको हो यो चाहिँ। अब प्रोफाइलमा चाहिँ आफ्नो डिटेल्स देखाउँछ होइन, जस्तो म यहाँ हेरौँ है, हजुरहरूलाई यहाँ अप्सन्सहरू, डिफ्रेन्ट अप्सन्सहरूको बारेमा म भन्न गइरहेको छु। अब क्लब QFX भनेको के रहेछ हेर्नु होला। अनि अफर्स आउँछ यहाँ चाहिँ, डिफ्रेन्ट अफर्सहरू, अनि प्रमोसन्सहरू, प्रमोसनल कोडहरू होइन, प्रोमो कोडहरू भन्छ जसलाई, त्यसपछि कुपनहरू पनि भन्छ होइन। यो चाहिँ तपाईँको एबाउट इन्फोहरू भयो, माई लोयल्टीहरू सबै देखाइहालेँ मैले। अब यो चाहिँ कुनै कुनैमा क्लिक गर्दाखेरि एउटा नै पेज देखाउँछ। यो चाहिँ Q&A हो, मस्ट आस्क्ड क्वेसनहरू, के के समस्याहरू हजुरहरूले भोग्नु भएको छ, के के डाउट्सहरू छ, सबै यहाँ चाहिँ एन्सरहरू छ। हजुरहरूले एप डाउनलोड गरेर नै एकपटक हेर्नु होला, आफूले पढ्नु होला। तपाईँले यहाँ काम गर्नको लागि करियर्समा क्लिक गर्नुभयो भने एउटा सिभीहरू, आफ्नो एउटा नाम राखेर, थर राखेर, नम्बर, इमेल आइडी राखेर नि कामको लागि पनि हजुरहरूले चाहिँ आवेदन दिन सक्नुहुन्छ है। अब अनि पार्टनर पनि बन्न सक्नुहुन्छ, एडभर्टाइज विथ असमा क्लिक गरेर। धेरै अप्सनहरू अनलाइनबाट अभाइलेबल छ अहिले। त्यो आउट अफ टपिकमा नजाउँ हामी अहिले, जे पनि अप्सन छ त्यो मात्रै भन्नु खोजेको मैले। अब privacy policy, terms and conditions भनेको यहाँ हामीले फलो गर्नुपर्ने हुन्छ, त्यो फलो गरेर नै हामीले एकाउन्ट बनाएको हुन्छौँ, रेजिस्टर गरेको हुन्छौँ, साइन इन गरेको हुन्छौँ होइन। नेपालको मेजर सिटी जस्तो KTM भ्यालीमा धेरै छ, हाम्रो काठमाडौँ भ्यालीमा, भक्तपुर, ललितपुर, किर्तिपुर यस्तै धेरै ठाउँमा छ। अब हाम्रो मलहरूमा सिभिल मल, लबेम मल, दरबार सिनेम्याक्स, अनि यस्तै गरी नारायणघाट हाम्रो यहाँ जलमहलमा छ होइन, QFX जलमा भन्छ, बुटवलमा छ, ठाउँ ठाउँमा छ, नेपालभरि छ, इटहरीमा छ। अहिले त्यहाँ तपाईँहरूलाई देखाउँछु मैले। यो चाहिँ हामीले म्याक्सिमम् 8 सिट्सहरू चाहिँ बुक गर्न सक्छौँ है। हामीले बुक गर्ने बेलामा 8जना साथीहरूको हुन्छ कि फ्यामिलीको हुन्छ कि त्योभन्दा बढी पाइन्न, एकजनाले 8वटाभन्दा बढी पाउन्न। र यसरी हाम्रो यहाँ पैसा पेमेन्ट गर्नु होला भनेर देखाएको हुन्छ। टिकट्स 8वटा भयो, 2000 भयो। यसरी हामीलाई 150को दरले कतिको दरले यहाँ देखाएको छ, हजुरहरूलाई हेर्नु होला। अनि हामीले अनलाइन पेमेन्ट नै गर्न सक्छौँ ई सेवाबाट, खल्तीबाट, आइएमपेबाट। त्यसको लागि यहीँ क्लिक गरेर प्रोसिड गर्नुभयो भने चाहिँ चेकआउट देखाउँछ अप्सन। त्यसपछि प्रोसिड भनेको घुमेर तपाईँको त्यहाँ वेबसाइटमा लैजान्छ हामीलाई, खल्तीको पेमेन्ट वेबसाइटतिर, पोर्टल पनि भन्छ। अनि यसरी हामीले नम्बर र पासवर्ड राख्यो भने, जस्तो पिन राख्यो भने सजिलैसँग पेमेन्ट हुन्छ। पैसा हुनु पऱ्यो है वालेटमा, मेन कुरो खल्तीमा होस् या इसेवामा होस् या आइएमपेमा होस्, जहाँ पनि पैसा भए पनि हुनु पऱ्यो। कति हुनु पऱ्यो, जति तपाईँले बुकिङ गर्दै हुनुहुन्छ त्यति पैसा चाहिँ हुनु पऱ्यो है। अब 5000सम्म छ भने सबै बुकिङ 8 सिट्ससम्म बुक हुन पायो। 3-4 हजार मात्रै भए पनि पुग्छ, 2000 मात्रै हुँदो रहेछ म्याक्सिमम् 8 टिकट्सको लागि। अब त्यो मर्निङको रेट छुट्टै हुन्छ, डे टाइमको, आफ्टरनुनको, विकेन्डको छुट्टै हुन्छ, त्यो पनि हेर्नु होला, रेट फरक फरक हुन्छ। अब 3D को छुट्टै हुन्छ, 2D को छुट्टै हुन्छ। अब इसेवाको देखाएँ मैले, अब तपाईँलाई आइएमपेको पनि देखाउँछु, खल्तीको पनि देखाइहालेँ मैले। अब यसरी सिट्सहरू चाहिँ मैले तपाईँलाई डिफ्रेन्ट डिफ्रेन्ट तरिकाबाट तपाईँलाई मैले देखाइरहेको छु है। डिफ्रेन्ट तरिकाबाट हजुरहरूलाई कसरी चाहिँ यो अफरहरू, रिट्राई कुपन्सहरू नो अभाइलेबल भने अहिले होइन, यो आइएमपेबाट पनि देखाएको छु। हजुरहरूलाई चाहिँ सबै एपमा भएको सबै अप्सनहरू देखाएर चाहिँ के गर्न मिल्दो रहेछ मात्रै देखाउन खोजेको। अब आइएमपेको यहाँ त्यही हो, आइडी र पासवर्ड पिन राख्नु पऱ्यो, त्यसपछि क्याप्चा राखिदिनु अनि प्रोसिड गरिदिनु। खल्तीकोमा र इसेवामा त्यति क्याप्चा राख्नु पर्दैन भने आइएमपेले चाहिँ क्याप्चा माग्छ। सबैको आफ्नो एउटा वेबसाइटको पोर्टल हुन्छ भेरिफिकेसनको लागि। अब यो फिल्महरू अहिले लागिरहेको देखाउन गइरहेको छु मैले हजुरहरूलाई। दया रानी, तपाईँको यसको नाम हो म्याडामे वेब, यस्तै गरी यो हो फाइटर लागिरहेको छ अहिले हलमा, बब म्यार्ली, यो अपकमिङ मुभिजहरू पनि छन् है, कति आइरहेको छन्, जस्तो गोर्खा वारियर अहिले नेपालमा लागिरहेको छ। हाम्रो वीर गोर्खालीहरूको प्रति जुन एउटा भिडियो मतलब एउटा कन्ट्रिब्युसन देखाएर एउटा बायोपिक बनेको छ दया रानी, हाम्रो धेरै फिल्महरू छन् होइन। सजिलो छ, गाह्रो केही पनि छैन। अब केही गाह्रो लाग्यो भने मलाई कमेन्ट गर्नु होला, रिप्लाई दिने नै छु। अनि पहिलाको भिडियोको लिङ्कहरू पनि राखिदिन्छु मैले डिस्क्रिप्सन बक्समा, सम्पूर्ण लिङ्कहरू राखिदिन्छु डाउनलोड गर्ने एप स्टोरको लागि, प्ले स्टोरको लागि सम्पूर्ण इम्पोर्टेन्ट लिङ्कहरू हेल्पफुल डिस्क्रिप्सन बनाउँछु मैले। केही चाहियो भने हेल्प माग्नु होला कमेन्टमा। आजको लागि यति नै गरौँ। पासवर्ड पनि रिसेट गर्न सक्नुहुन्छ, सबै मैले देखाइसकेको छु। I hope यो भिडियोले हेल्प गर्छ। Thank you for watching.